नमस्कार, मेरो नाम जमुना गुरुङ। म पनि मेलबर्न अस्ट्रेलियाबाट, अनि मेरो घर पनि माइत पनि लमजुङै पऱ्यो। नमस्कार सबैलाई अगेन। अस्ट्रेलिया गएको हामी त्यस्तै 22 वर्ष जति भयो, अलिक बढी भयो, 22, ओके, 27 वर्ष भइसकेको रहेछ, थाहै भएन। Time flies so fast, I didn't realize that. Anyway, हामी चाहिँ विद्यार्थी भएर गएको थियौँ। त्यहाँ चाहिँ विद्यार्थी भएर पढिसकेको कति वर्षपछिमा चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ एउटा स्पेसल प्रेफरेन्स आएर त्यसमा चाहिँ हामी चाहिँ रेजिडेन्सी भएको। हामी चाहिँ रेजिडेन्सी हुनासाथ चाहिँ हामी चाहिँ बिजनेसै सुरु गऱ्यौँ। यो वाज 1996मा चाहिँ हामी चाहिँ
चर्चको बोल्नु पायो भनेदेखि सुन्ने।
99, अलिक साह्रो भयो, सुतेको छैन बा, अस्ति लास्ट फ्राई थर्सडेदेखि अनि जिब्रो पनि लडबडाइराखेको छ कि। सो अनि हामीले चाहिँ उहाँले चाहिँ उहाँको इन्जिनियरिङ चाहिँ उहाँले रसियाबाट गर्नुभएको। So I was actually basically working under World Health अर्गनाइजेसनको एउटा वान अफ the प्रोजेक्टमा म चाहिँ नेपालमा घुमिराख्ने काम गरिरहेको थिएँ मैले चाहिँ त्यसमा चाहिँ। अनि हामी अस्ट्रेलिया गएपछि मैले चाहिँ अन्डर ग्रेजुएटमा सुरु गरेको हो। अनि त्यसपछि चाहिँ मेरो अन्डर ग्रेजुएट सक्दा नसक्दा चाहिँ हामीले चाहिँ रेजिडेन्सी पाएको कारणले गर्दा हामीले चाहिँ बिजनेस गर्न थाल्यौँ। The reason was because it was very difficult to get a job then. 1996मा चाहिँ अस्ट्रेलियामा चाहिँ I don't know America र क्यानाडातिरको इकोनोमिक सिचुएसन कस्तो थियो त्यति बेला। हामी अस्ट्रेलियामा चाहिँ एकदम रिसेसन लागिरहेको थियो। There was actually unemployment चाहिँ 10-12% त्यस्तो थियो जस्तो लाग्छ मलाई त्यति बेला। सो हामीले चाहिँ विद्यार्थी भएर चाहिँ डोर टु डोर मिठाई बेच्ने, गिफ्ट बेच्ने, एभ्रिथिङ गऱ्यो। अनि पढाइसकेपछि चाहिँ अलिक काम पाउन गाह्रो भएको कारणले गर्दा हामी चाहिँ we were just thinking what to do, what to do. अनि there was one day यसो अपर्च्युनिटी आइदियो। सो त्यो अपर्च्युनिटी यसरी आइदियो कि we never plan, कहिले पनि प्लान पनि गरेको थिएन, थिङ्क पनि गरेको थिएन कि यसरी बिजनेस गर्ला भनेर। त्यो अपर्च्युनिटी चाहिँ हामीले चाहिँ बेसिकली ग्र्याब गरेँ। पैसा पनि थिएन, कसरी गर्ने भन्दाखेरि त्यो अपर्च्युनिटी ग्र्याब गरेर अनि पैसा पनि त्यो अपर्च्युनिटी आएर त्यसलाई लिइसकेपछि मात्रै हामी पैसा खोज्न थाल्यौँ कि त्यसरी। So in a way that's how we started. त्यसपछि चाहिँ म चाहिँ के हुन्थ्यो भने उहाँ चाहिँ अलिअलि नेपाली कम्युनिटीमा जानुहुन्थ्यो। म चाहिँ 17 वर्षसम्म सायद मैले वर्षमा एकचोटि दुईचोटि नेपाली कम्युनिटीको फङ्सन जान्थ्यो होला। So we used to work almost like a 10 to 12 hours a day, अनि त्यसपछि 7 days a week त्यसरी काम गर्थेँ। अनि अघि को कोले कहाँ भन्नुभएको थियो, I don't know whether that was हिजो वासिङटनको कुरा हो कि आजको कुरा हो। मैले चाहिँ यसरी के अरे साधारण काम गरेर किचन सफा गर्ने, वेटरिङ गर्ने काम गरेर गर्नुभएको थियो। हामीले पनि विद्यार्थी हुँदाखेरि म चाहिँ 8 बजी चाहिँ मेरो क्याम्पस सुरु हुन्थ्यो। अनि त्यसपछि चाहिँ 8 बजी क्याम्पस सुरु भएर 4-5 बजी क्याम्पस सकेपछि म चाहिँ ठ्याक्कै रेस्टुरेन्टमा काम गर्न जान्थेँ। सो म चाहिँ डबल काम गर्थेँ, रेस्टुरेन्टमा वेट्रेसिङ पनि गर्थेँ, अनि फुर्सद भएको बेलामा अरू पर्टिकुलर विकेन्डमा चाहिँ होटलमा रुम एटेन्डेन्ट भएर पनि काम गर्थेँ। सो एकछिन पनि वेस्ट गर्दैन थिएँ। विद्यार्थीमा पैसा चाहियो, ट्युसन फी तिर्नु पऱ्यो। So it was really tough, but we actually enjoy that, किनकि हामी नेपालमा गाउँबाट आएको मान्छे भएको कारणले गर्दाखेरि it was not a big deal for us, होइन। त्यसरी नै हामीले सुरु गरेको हो। अनि यो अवस्थामा चाहिँ हामीले चाहिँ के लर्न गऱ्यो भने जे गर्दाखेरि पनि तपाईँले चाहिँ प्रपर प्लानिङ गरेर गर्नुपर्ने रहेछ, होइन। प्लानिङ गरेपछि तपाईँले चाहिँ तपाईँको जुन डेडिकेसन हुन्छ त्यो फोकस चाहिँ तपाईँले चाहिँ एकदम त्यो चाहिँ एकछिन पनि आँखा झिम्काएन भने चाहिँ you can going to reach that sooner than later जस्तो लाग्यो क्या हामीलाई चाहिँ। सो त्यो भयो। हामीले चाहिँ काम गर्दाखेरि जे काम गर्दाखेरि पनि एकदम 110% हाम्रो फोकस हुन्थ्यो, अनि 120% हाम्रो चाहिँ के अरे पर्सिस्टेन्टली ट्राई गर्थ्यो कि। तर अर्को कुरो चाहिँ के पनि पत्ता लगायो हामीले भने लाइफमा चाहिँ तपाईँले जे पनि काम गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ के हुनुपर्दो रहेछ भने यो रेस्पोन्सिबिलिटी र अपर्च्युनिटी चाहिँ it's kind of a comes together. कहिले अपर्च्युनिटी पहिला आउँछ, कहिले रेस्पोन्स, त्यसो भन्छ मान्छेले, होइन, काइन्ड अफ कम टुगेदर। यो अपर्च्युनिटीलाई ग्र्याब गरेर त्यसलाई चाहिँ त्यो कमिटमेन्ट डेलिभरी गर्नलाई चाहिँ तपाईँले चाहिँ एकदम त्यो चाहिँ ठुलो रेस्पोन्सिबिलिटी हुँदो रहेछ, whether that's a commercial organization or social organization such as NRNA। For example, अहिले लाप्रा प्रोजेक्टमा हामीले जुन एनआरएनले भावनाले गर्दाखेरि प्रमिस गर्यो, कमिटमेन्ट गर्यो, तर हाम्रो संस्था चाहिँ कस्तो रहेछ भने एकदम क्यापेबल, भावनामा एकदम क्यापेबल, तर we are not ready to do such a project के। हामीमा म्यान पावर छैन, हामीसँग क्यापेबिलिटी छैन, हामीसँग सिस्टम छैन। त्यही भएर अब तपाईँहरू भन्नुहुन्छ, हामी सबै, भाइले भन्नुभयो, हामी सबै ग्राउन्ड जिरोमा गएर गर्नुपर्ने अवस्था छ कि। त्यो गर्न हामी सबैमा छ, त्यो हामी सबैमा भावना छ, तर हामीसँग टाइम छैन नि त। कतिसँग फाइनेन्सियलको डिफिकल्टी होला, कन्स्ट्रेन्ट होला। हामीले चाहिँ के गर्नुपर्छ भने फर अस्ति म चाहिँ नोभेम्बरदेखि, लास्ट इयरको नोभेम्बरदेखि चाहिँ जब एनआरएले चाहिँ ओके तिमीहरूले चाहिँ यो प्रोजेक्ट चाहिँ कस्तो, हामीलाई चाहिँ कस्तो खालको ऊ दिएको थियो भने, अप्रुभल दिएको थियो भने एनआरएले चाहिँ लाप्राकमा अथवा समवेयर चाहिँ घर बनाउन पाउने भनेर दियो। तर कस्तो खालको दिइदियो भने घर बनाउने, मोडल भिलेज बनाउने भन्यो, तर हामीले उनीहरूको नाममा पैसा राखिदिनु पर्ने भयो कि। सो 2 लाख 3,50,000 पैसा उनीहरूको खातामा राखिदिने, अनि फेरि हामीले मोडल भिलेज बनाइदिने। अर्को खातामा पैसा गएपछि हामीले कसरी मोडल भिलेज बनाइदिनुहुन्छ तपाईँ आफै भन्नुहोस्। त्यो क्लजलाई निकाल्न हामीलाई अलमोस्ट 6-7 महिना लाग्यो। अध्यक्षज्यूले एभ्री टाइम एभ्री 2 विक्समा काठमाडौँ जाँदै एनआरएको चिफ त्यति बेला चाहिँ हाम्रो सुशीलजी हुनुहुन्थ्यो के अरे होइन, सुशीलजी हुनुहुन्थ्यो, उहाँसँग गएर कुरा गर्छ, उहाँले हुन्छ भन्छ, फेरि ब्युरोक्रेटिक प्रोसेसमा कहाँ कहाँ गएर हराइहाल्ने के, कहिले प्रधानमन्त्रीले भेट्न जानुभएको छ, कहिले के गर्नुभएको छ। त्यो कुरामा त म त्यति साह्रै इन्भल्भ भएन, I was more into implementation होइन। अनि हाम्रो चाहिँ एनआरएनएले चाहिँ एउटा कमिटी खडा गरेको थियो, master planning and implementation committee भनेर। I was just a member in that committee. अनि त्यहाँ चाहिँ हाम्रो डक्टर गणेश गुरुङ चाहिँ चेयर हुनुहुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो दिपक शेरचन भन्ने तपाईँहरूले I don't how many you're engineer architect यहाँ हुनुहुन्छ, उहाँ तपाईँहरूले सुन्नुभएकै होला। एकजना डक्टर, डक्टर साहबको नेम थाहा भएन मलाई, जगदीश पोखरेल, डक्टर जगदीश पोखरेल चाहिँ उहाँ चाहिँ भवन विभागको चिफ भइसक्नु भएको होइन।
जगदीश पोखरेल।
त्यो उहाँहरू प्लानिङमा चाहिँ हामीलाई चाहिँ प्लानिङमा चाहिँ एकदम टाइम लाग्यो, प्लानिङमा पनि बेसी टाइम लाग्यो। The reason being एनआरएले चाहिँ हामीलाई प्रोजेक्ट दियो, त्यो क्लज पनि हामीले डिसेम्बर 2016मा त्यो पनि निकाल्यो। र अब हामी चाहिँ डिसेम्बरदेखि चाहिँ डिसेम्बरको एन्डदेखि चाहिँ हामी चाहिँ अब लाफ्राकमा जाने भनेर जाँदाखेरि चाहिँ यति धेरै च्यालेन्जेसहरू पायो हामीले चाहिँ। त्यहाँ चाहिँ जानै एकदम गाह्रो रहेछ। अघि भाइले भन्नुभयो अहिले त त्यहाँ बाटै बन्द छ, अहिले चाहिँ 3 दिन लाग्छ हिँडेर जाँदाखेरि। त्यो पनि हाम्रो त्यो तल गोदामबाट छेपेटार भन्ने ठाउँमा हामीले गोदाम राखेको छ, त्यहाँबाट तपाईँहरू हिँडेर जानुपर्छ, बेसी उकालो हिँडेर जानुपर्छ। अनि बाटो चाहिँ जताततै पहिरो लागेको छ, त्यसलाई चाहिँ क्लियर गर्दै जाँदाखेरि त्यस्तो टाइम लाग्छ। त्यस्तो अवस्थामा अहिले चाहिँ हामीले के गरिराखेको छ भने हामीले चाहिँ अलमोस्ट लाइक 10-15वटा होइन 50-60वटा ट्र्याक्टर एकैचोटि मिलायो। अनि हाम्रो डोजर एउटा तल बसिरहेको हुन्छ, तल राङरुङ भन्ने ठाउँमा बसिरहेको हुन्छ, एउटा चाहिँ माथि बारपाकमा बसिरहेको हुन्छ। सो एक्स्ट्रा कस्ट नि त, त्यसको extra cost, life in danger, बिचरा त्यो लेबरहरू काम गर्ने पनि डेन्जर छ नि। हामीले चाहिँ उनीहरूलाई चाहिँ त्यो बाटो भत्किन आएको छ, पहिरो आउन छ, बाटो क्लिन गर्ने अनि ट्र्याक्टर लगेर तल गएर सामान लोड गरेर फेरि माथि ल्याउने। सो यस्तो अवस्था भएको ठाउँ रहेछ त्यो चाहिँ। अनि ढुङ्गा नपाउँदो रहेछ फेरि। अब हामीले ढुङ्गाको घर बनाउने भने ढुङ्गै नपाउने। अहिले हामीले चाहिँ 573वटा घर बनाउँदाखेरि हामीलाई चाहिँ मिनिमम कति क्युबिक मिटरको फाउन्डेसनको लागि मात्रै कति क्युबिक मिटरको ढुङ्गा चाहिने रहेछ। त्यो ढुङ्गा नपाएर हामीलाई एकदम हेडेक भइरहेछ अहिले, किनकि त्यो गाउँमा ढुङ्गै छैन। गाउँको माथि ठुलो ढुङ्गा छ, तर त्यो ढुङ्गा निकाल्न चाहिँ पहिरो आउँछ भनेर गाउँलेले चलाउनै दिँदैन थियो। सो त्यो अवस्थामा हुँदाखेरि सो अघि भाइले भन्नुभयो, sir I forgot your name भाइ, नारायण है, नारायण हजुर।
नारायण घिमिरे।
अल्टरनेटिभ तपाईँले जुन भेजिटेरियन चिकन मिट के अरे बिफ भन्नुभएको छ नि, so we actually had to find that alternative stone. स्टोनको लागि के अल्टरनेटिभ त्यो हामी चाहिँ त्यो अवस्थामा थियो। त्यो हो, त्यो होइन, त्यसको झन् अर्को काण्ड छ भाइ, पाखा छ होइन।
हजुरले मेसिन लिएर जानुभयो नि होइन र?
त्यही कारणले गर्दाखेरि हामीले चाहिँ त्यो सबै गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले चाहिँ 3-4 महिनासम्म ट्राई गरेँ हामीले त्यो अल्टरनेटिभ स्टोन क्रिएट गर्नलाई।
जुन बेलामा चाहिँ हामीलाई चाहिँ एक्सपर्टहरूले चाहिँ 5% सिमेन्ट राखेर हुन्छ, अरू बालुवा माटो लोकल मेटेरियलले हुन्छ भन्दाखेरि अहिले चाहिँ त्यो चाहिँ 25%को 30% सिमेन्ट भइदियो। त्यो जाडोले गर्दाखेरि त्यो जम्नै नसक्दो रहेछ फेरि सिमेन्ट, होइन। अल those thing hassle गर्दा गर्दा I think अब नयाँ आउने कार्य समितिलाई चाहिँ हामीले चाहिँ सिस्टम चाहिँ एकदम राम्रोसँग सेटअप गराइदिएछ। जुन जुन प्रब्लम थियो त्यो सबै रिजल्भ गरेर राखिदिएको छु। अब हामी चाहिँ यो अब होपफुली बिफोर this winter हामीले चाहिँ 200-300 घर चाहिँ अब दिन सक्छ होला जस्तो लाग्छ। त्यसैको सन्दर्भमा चाहिँ
Sorry.
अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सबैजनालाई यो एनआरएनएको तर्फबाट यस मिटिङमा यहाँहरूलाई सबैलाई स्वागत गर्दछु।
नमस्कार, म शेष घले, अहिले हाल मेलबोर्न अस्ट्रेलिया बस्छु। र मेरो घर लमजुङ, लमजुङ दुई तिनजना लमजुङ लमजुङ र घले गाउँ नै भन्नु पऱ्यो। घले गाउँ नजिकै अर्को सानो एउटा गाउँ छ, हामी घले गाउँ नै भन्दाखेरि चिनिन्छ।
यो हाम्रो संसार भनेको नै नेपाल नै हो। हामी जन्मभूमिलाई कहिले पनि बिर्सिनु हुँदैन। हाम्रो कर्मभूमि जहाँ भए पनि जन्मभूमि यति माया गाडेर आएर त्यो मायालाई चाहिँ मैले के सम्झेँ भने यो हामीले गर्नुपर्छ, हामीले गरेन भने कसले गर्ने भन्ने प्रश्नलाई अगाडि राखेर म पनि एनआरएनमा आबद्ध भएको छु। त्यही सिलसिलामा मैले हाम्रो शेष दाईलाई भेटेको। शेष दाईको यो कार्य गरेको देख्दाखेरि, उहाँको लगनशीलता देख्दाखेरि, उहाँले एउटा पैसाको कुरा मात्रै होइन, पैसालाई उहाँले जति उहाँले चाहिँ दुःख गरेर कमाएको पैसा हो, हामीले पनि त्यही दुःख गरेर कमाएको पैसा, तर उहाँले त्यो समयलाई त्यो त्याग गरेर चाहिँ नेपाल र नेपालीप्रतिको मायाको लागि अगाडि बढेको देख्दाखेरि हामीले के गरेको छैनौँ भन्ने महसुस भयो र त्यसमा हामीले उहाँलाई साथ दिनुपर्छ भनेर म पनि एनआरएनएन मा चाहिँ लागेको हुँ।
हामी सबै मिलेर सहअस्तित्व अस्तित्व हुनुपर्छ विभिन्न सङ्घ संस्थाको पनि, तर हाम्रो रिसोर्स, हाम्रो क्यापासिटी लिमिटेड, जहिले पनि लिमिटेड हुन्छ। समयदेखि लिएर कसैले दसैँ तिहार राम्रो मनाइराखेको छ, राम्रो गरिराखेको छ, लिडिङ गरिराखेको छ भने त्यही सङ्घ संस्थालाई हामीले सपोर्ट गरौँ। एनसिसीले एनआरएनएले गर्नुपर्छ भन्ने केही छैन। कोही चाहिँ स्पोर्टिङमा राम्रो होला, त्यसैलाई त्यसमा सपोर्ट गरौँ भने एनआरएनए एनसिसीले गर्नुपर्ने काम चाहिँ हामीलाई कस्तो लाग्छ भने अरू देशतिर हेर्दाखेरि हाम्रो दुईवटा रोल छ। एउटा त आइसिसी जुन केन्द्र छ, जुन चाहिँ नेपालमा रजिस्टर्ड संस्था हो, नेपाल सरकारलाई पोलिसीमा लबी गर्ने, नेपालमा केही च्यारिटेबल काम गर्ने र अरू एक्टिभिटीहरू जे नेपाल केन्द्रित छ त्यो नेपालमा भएको संस्थाले गर्छ। अनि त्यसरी नै यहाँहरूले भूकम्प हुँदाखेरि, बाढी पीडित हुँदाखेरि हरेक कुरामा पैसा कलेक्ट गरेर पठाइराख्नु भएको छ। अरू सङ्घ संस्थाले पनि हाम्रो एनसिसी मार्फत पठाइराखेको अवस्था छ। त्यो एकदमै सराहनीय कुरा हो। अब यहाँको एनसिसीले चाहिँ यहाँको सरकार, लोकल सरकारसँग सम्बन्ध राख्ने र पोलिसीमा लबी गर्ने, यहाँको कम्युनिटीलाई लुक आफ्टर गर्न सक्ने त्यो रोल लिनुपर्छ जस्तो लाग्छ कि ताकि हामी सबैले डुप्लिकेट गरिराख्नुभन्दा त्यसैले सबै मिलेर काम गरेको देख्दाखेरि तपाईँहरूकोमा यो युनिकनेस मैले देखेँ जुन अस्ट्रेलियामा पनि छ। म आफ्नै जुन कन्ट्रीमा बसिराखेको छु त्यो अनुभव आफूलाई कन्फिडेन्स भएको हुनाले र यहाँ भर्खरै यो वातावरण देखिएको हुनाले मैले त्यो भने यहाँहरूलाई। अनि अर्को कुरा यहाँहरूमा अलिकति तपाईँहरूकोमा मुहारमा अलिकति मुस्कान छ तपाईँहरूको है। म अब बाल्टिमोरबाट आएँ होइन, अमेरिका त म धेरै गइराखेको छु। त्यो भिन्नता देखेँ, तपाईँहरू धेरै ह्याप्पी हुनुहुन्छ यहाँ। दुःख गरेर हामीलाई धिक्कार लाग्ने होइन, फिजिकल दुःख गरेर पनि हामी जहिले पनि खुसी हुन सक्नुपर्छ। अघि मेरो श्रीमतीले एकदमै थोरै कुरा मात्रै गरिन्, जुन कुराहरू अलिकति म अलिकति पुस्ट्याउन चाहन्छु। हामी जे काम गर्दाखेरि अस्ट्रेलियामा हामी खुसी हुन्थ्यौँ, अहिले पनि खुसी नै छौँ। एउटा इक्जाम्पल चाहिँ रुम क्लिनिङको कुरा आयो। त्यही बेलामा म पनि हाउस ऊ थिएँ, के भन्छ, हाउसम्यान।
हाउसम्यान।
त्यो पनि रुम क्लिनिङबाट प्रमोट भएर हाउसम्यान हुन पाएँ। हाउसम्यान भनेको अलिकति लुक्रेटिभ थियो कि, त्यसमा टिप्सहरू दिन्थ्यो, गेस्टले टिप्स दिने, अनि हाउसम्यानले चाहिँ मतलब क्लाइन्टको गाडी साडी पार्क गरिदिने, यो गर्दाखेरि उसलाई त दिनैपर्छ भन्ने जस्तो हुन्छ नि, झोला लिएर चाहिँ गइदिने।
कति वर्ष अगाडि कुरा
त्यो अलिकति बेटर भयो क्लिनिङ गर्नुभन्दा, त्यो बेटर जब भयो नि होइन। क्लिनिङ त क्लिनिङबाटै गइयो, तर एट एनी टाइम जे गर्दाखेरि पनि हामी खुसी थियौँ। हामीले तमाम रिवार्ड पनि पाएका थियौँ। मलाई त फास्टेस्ट क्लिनर भनेर मलाई त एवार्डै दियो।
क्लिनिङ गरेर।
खुसी किन थिएँ भने मैले सोभियत युनियनबाट, त्यतिखेर सोभियत युनियन भन्ने थियो, रसियाबाट मास्टर्स गरिसकेको थिएँ इन्जिनियरिङमा। म फेरि अर्को मास्टर्स गर्दैछु, फेरि म त्यो क्लिनिङ काम गरिरहेको छु। नेपालमा प्रोजेक्ट इन्जिनियर भएर 30जना मेरो चाहिँ भित्र, मलाई त 3-4वटा जना त कुक नै थियो क्याम्पमा, मतलब रोड कन्स्ट्रक्सनमा। त्यो लाइफबाट म त्यहाँ क्लिनिङ गर्ने काम गरिरहेको छु होइन। तर at that point of time म एकदम खुसी थिएँ, किनभने मैले समथिङ एल्स देखाएको थिएँ। म सधैँभरि क्लिनिङ गरेर बस्ने होइन, यो त मलाई अहिलेको प्रायोरिटी यो हो, त्यसैले खुसी भएर काम किन नगर्ने। तपाईँ खुसी भएर काम गर्ने हो भने तपाईँ रिवार्डेड हुनुहुन्छ, एक्सिलेन्ट पर्फर्म गर्नुहुन्छ, त्यो सबैको लागि राम्रो हो, इम्प्लोयरलाई पनि राम्रो, तपाईँलाई पनि राम्रो होइन। अब फेरि म धिक्कार सोचेर चाहिँ मलाई यस्तो काम गर्नु परेको छ भन्ने हो भनेदेखि त केही पनि ऊ भएन होइन। वास्तवमा भन्ने हो भने पहिलो दिन अस्ट्रेलिया आउँदाखेरि उनलाई मैले थाहा पनि थिएन, मैले प्लानिङ गरिसकेको थिएँ ग्रेप पिकिङ गर्न जाने भनेर, त्यो अङ्गुर टिप्नलाई पहिल्यै सेट गरिसकेको थिएँ। आउने बित्तिकै हामी ट्रेनमा चढेर ग्रेप पिकिङ गर्न गयौँ। 40 डिग्रीको घाममा 10 दिन मात्रै टिक्न सक्यौँ हामी, फर्केर आयौँ। अनि त्यस्तो क्रुल पनि भएँ म कुनै बेला पैसाको लागि है। एनिवे त्यसमा ती पुरा नजाउँ, कुनै दिन हामी सेयर गरौँला होइन ती कुराहरू। तर एउटा कुरा चाहिँ उसको क्यारेक्टर चाहिँ कस्तो छ भने त्यो जुन कलेज हामीले सुरु गऱ्यौँ 1996मा, परिस्थितिले गर्दाखेरि मैले भने म सिक्दैछु, म कलेजमा काम गरिरहेको थिएँ, म सिक्दैछु, अझै 2-3 वर्ष लाग्छ होला त्यो सिक्न, त्यसपछि मात्रै हामी खोलौँ भनेर मेरो भनाइ। अनि उनले के भन्यो भने होइन अहिले किन सक्दैन, अहिले सक्छौँ हामी भन्ने ऊ हो कि। त्यो गुण, त्यो अन्टरप्रेनरसिप अहिलेसम्म पनि छ। मान्छे त उही हो नि। बारम्बार मेरो लाइफमा अहिले 30-35 वर्षसम्म सक्छ हामीले भन्ने, म चाहिँ अहिले सक्दैन भन्ने अलि हेजिटेट गर्ने है, प्लानिङ बढी गर्न खोज्ने। उसले चाहिँ होइन प्लानिङ पछि गर्दै जाउँला है, प्लानिङ त तर उसको चाहिँ अहिले लापरकमा पनि त्यही हो, किन सक्दैन भन्ने हो। हाम्रो एनआरएनए बिल्डिङमा किन सक्दैन, हामी दसैँ यो कन्फरेन्सकै बेलामा हामी सक्छौँ भनेर अहिले कसिरहेको पनि छ है। तर चाहिँ असम्भव जस्तै छ होइन। तर के हो भने सक्छौँ हामी भन्ने त्यस्तो किसिमको एउटा गुण चाहिँ उसमा छ। अनि यहाँहरूकै कुरा गर्दै थिएँ, मलाई लाग्छ अर्को कुरा सिमिल्यारिटी अस्ट्रेलिया र क्यानाडाको मल्टिकल्चरिजम होइन। अब यहाँ हामी नै मल्टिकल्चरमा छौँ, कोही लमजुङबाट, गुल्मीबाट, बागलुङबाट होइन, अनि सोलुखुम्बुबाट, सबैबाट आएका छौँ। यो एउटा एक आपसमा हामी फेरि सिक्दैछौँ, हामी भित्रैको सब कल्चरमा हामी सिक्दैछौँ। अब जसरी ज्युजहरूलाई उसमा सेकेन्ड वर्ल्ड वारपछि कति दुःख पाएर विभिन्न देशमा छरिएर जानु पऱ्यो नि, तिनीहरूले कसरी सिक्नु पऱ्यो, कति दुःख भोग्नु पऱ्यो भने हामी पनि काइन्ड अफ त्यस्तै भएको छौँ। विभिन्न परिस्थितिले नेपाल छोडेर आउनु पऱ्यो, तर हामी एक आपसमा पनि सिक्दैछौँ, यहाँ अरू कल्चरसँग पनि सिक्दैछौँ। म जहिले पनि यो के भन्छु भने तपाईँहरूको मेलामा म आएको थिएँ, अनि मैले स्पिचमा के भनेको थिएँ भने एउटा चियाको उदाहरण दिएको थिएँ। मलाई कसैले भन्यो चियामा चाहिँ यो गिलासमा पुरा भरि चिया राखेर यसमा सुगर राख्यो भने अलिकति मिठो हुन्छ है। सुगर राख्दाखेरि यो पोखिँदैन, यो स्पिल भएर जाँदैन, त्यसैमा घुलमिल हुन्छ। यो इक्जाम्पल चाहिँ हामी पनि समाजमा, यहाँको समाजमा घुलमिल हुन सिक्नु पऱ्यो। हामी मात्रै एभ्री विकेन्ड हामी मात्रै चाहिँ यसरी जम्मा हुने होइन कि हामी बाहिर अरू मेन स्ट्रिममा पनि हामी लाग्नुपर्छ। यसरी नै सधैँभरि हामी बस्ने भने हाम्रोमा कन्फिडेन्स आउँदैन। त्यसैले हामी चाहिँ म एउटा यहाँहरूलाई एडभाइस भनौँ कि मैले आफैले भोगेको कुरा चाहिँ जसरी अघि जमुनाले भनिन् कि हामी 17 वर्षसम्म नेपाली कम्युनिटीमा थिएनौँ भन्ने कुरो, त्यो एउटा अपर्च्युनिटी चाहिँ हामी मेन स्ट्रिममा जान सक्यौँ। मेन स्ट्रिम व्यवसाय जुन अरूले त्यतिखेर सोचेर इन्डियनले कलेज खोलेको थिएन, नेपालीको कुरै छोड्नुहोस्, त्यतिखेर चाइनिजको एउटा दुईवटा थियो, इन्डियनले पनि त्यो सम्भव देखेन। इन्डियन त हामीभन्दा धेरै अगाडि जुनसुकै देशमा पनि त्यहाँ पनि थिए, हाम्रो मेलबोर्न सहर अस्ट्रेलियामा पनि थियो इन्डियन, तर इन्डियनले पनि त्यो सम्भव हुँदैन भन्ने थियो, तर हामीले चाहिँ त्यो सम्भव हुन्छ भन्ने भनेर हामीले गऱ्यौँ। हामीसँग पैसा थिएन, त्यो कुरो त अघि नै भनिसक्यो होइन, पैसा नहुँदाखेरि पनि केही गर्न सकिँदो रहेछ भन्ने कुरा हो। यहाँहरूलाई म के भन्छु भने यो मल्टिकल्चरल सोसाइटीमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू भाग्यमानी हुनुहुन्छ। जसरी हामी पनि भाग्यमानी हौँ, अस्ट्रेलियामा मल्टिकल्चरल सोसाइटी हो, त्यसैले हामीले अरू सोसाइटीबाट पनि सिकौँ र हामीभित्रैको सोसाइटीहरूबाट पनि सिकौँ र सँगै एउटा रिसोर्स सोर्टेज भएको जमानामा जहाँ पनि हामी चाहिँ एक आपसमा सेयर गरौँ भन्ने कुरा मैले यहाँहरूलाई भन्न चाहेँ। अनि अर्को कुरा त अलिअलि गएको 4 वर्षमा दुइटै कार्यकाल जोडेर म यहाँहरूलाई भन्न चाहन्छु के एचिभ गऱ्यौँ हामीले भनेर। अनि ग्लोबल कन्फरेन्सको अलिकति कुरा गर्छु, तपाईँहरू उत्साहित हुनुहुन्छ, एकदमै इम्पोर्टेन्ट छ global conference. By the way अब आउने ग्लोबल कन्फरेन्स, यहाँ आएको थिएँ म भवनको फन्ड कलेक्सनको लागि। अनि यहाँहरूले जो कन्ट्रिब्युट गर्नुभयो विभिन्न देशमा विद्यार्थीदेखि लिएर बिजनेसम्यानहरूले एउटा $10देखि लिएर thousands of dollar contribute गरेको हो बिल्डिङको लागि। मैले हाम्रो भावनाको कलेक्सन भनेर हिँडेको थिएँ, हाम्रो अपनत्व भनेर हिँडेको थिएँ। वास्तवमा त्यो बिल्डिङ अबको 6 महिनाभित्र सक्नुपर्छ, 6 महिनाभित्र सक्नुपर्छ। हामीसँग बजेट पनि पुग्छ। अहिलेको अवस्था के छ भने हामी दोस्रो तला ढलान गर्दैछौँ। यो एकदमै राम्रो ठाउँमा बालुवाटारमा छ। प्रधानमन्त्रीको र चिफ जस्टिसदेखि लिएर सभामुखको रेजिडेन्सको प्रोमिनेन्ट उहाँहरूकै छिमेकी भएर हामी बस्न सक्ने अवस्था छ। मलाई लाग्छ क्यानाडाको झन्डा पनि त्यहाँ फरफरिन्छ, अमेरिकाको झन्डा पनि फरफरिन्छ। त्यो एक किसिमको हाम्रो दूतावास भन्ने कि हाम्रो घर भन्ने कि हाम्रो एम्बेसी भन्ने कि होइन, किनभने हामी त एउटा केनेडियन पनि होला कति हामी होइन, कति अमेरिकन पनि होला, नेपाली त नेपाली हो, नेपाली केनेडियन हो, नेपाली अमेरिकन भयो होइन। अनि हामीभित्रै एक किसिमको सानो देश जस्तो पनि भयो, तर नेपाल क्यानाडा जस्तो होइन। हाम्रो सेकेन्ड जेनेरेसनको कुरा मैले सोचिरहेको छु। अब त्यहाँ उनीहरू जाँदाखेरि हाम्रो बाबुबाजेले बनाएको ठाउँ रहेछ, यो ठाउँ त हाम्रो हो भनेर त्यो झल्किने एउटा हाम्रो साझा घर अब 6 महिनैभित्र सकिने अवस्था छ। किनभने हामी सुरुमा 10 करोडको बजेट राखेका थियौँ, तर हामी अलिक बढी एम्बिसियस भयौँ। राम्रो ठाउँमा ल्यान्ड पाएको हुनाले त्यो ल्यान्ड चाहिँ अलिक साइजै किनौँ, अलि धेरै नै किनौँ भन्दा हामीले 3 रोपनी किन्यौँ। 3 रोपनीको 13 करोड चाहिँ ल्यान्डकै मात्रै लाग्यो। अहिले चाहिँ डबल भयो भनेर भन्छन्। सम्पत्तिको हिसाबमा हाम्रो करिब 50 करोडको बिल्डिङ सकिने भएको छ। बिल्डिङ र ल्यान्ड गर्दाखेरि 50 करोड वर्थको यहाँ आएर हुनेछ। सस्टेनेबिलिटी भनेको त्यो हामी अलिक फेरि अलि एम्बिसियस भएर फ्लोर प्लेट पनि जति बनाउन दिन्छ त्यहाँ, यो फार भन्ने हुन्छ नि, एरियाले चाहिँ जुन प्लानिङको रेसियो हुन्छ नि कति बनाउन पाउने भन्ने, पुरै बनायौँ हामीले, पुरै लियौँ एकदमै। अनि बेसमेन्ट कार पार्किङ छ, प्रशस्त राखेका छौँ। र उद्देश्य आइडिया के हो भने अर्को फ्लोरहरू हामीले चाहिँ रेन्टमा पनि अरूलाई दिन सक्छौँ र रेभिन्यू चाहिँ आउँछ भन्ने हिसाबले हामीले त्यो गरेका छौँ। र हामीले रिजनल आरसीहरूलाई पनि एउटा अफिस बनाइदिएका छौँ। विभिन्न रिजनको 6वटा रिजनको चाहिँ आफ्नै अफिस हुनेछ त्यहाँ। र हाम्रो लाइब्रेरी हुन्छ, हाम्रो कफी सप हुन्छ र चाहिँ त्यो चाहिँ काइन्ड अफ मन्त्रालय जस्तै हाम्रो हुन्छ भने त्यो भइ नै सक्यो भनेर मान्नुहोस् तपाईँहरूले। यो कार्यकालसँग ठ्याक्कै जोड्न नमिल्ने रहेछ होइन, त्यसैले अब 6 महिनामा हाम्रो चाहिँ रेडी हुन्छ घर। अब अर्को प्रोजेक्ट लाप्राक प्रोजेक्ट हो। यहाँहरूलाई फेरि धन्यवाद दिन चाहन्छु, तपाईँहरूको कन्ट्रिब्युसन बिल्डिङ जुन छ हामीले वेबसाइटमै राखेका छौँ, कसले कति पैसा दियो भन्ने कुरा त्यो चाहिँ सबै शिलालेख सबै $1 किन नहोस् सबैको भित्तामा चाहिँ नाउँ हुनेछ, मैले त्यो भन्न चाहन्छु यहाँको। र अब लाप्राक प्रोजेक्टमा तपाईँहरूले 1 करोड कति 9-10 लाख तपाईँहरूले कन्ट्रिब्युट गर्नुभएको छ क्यानाडाबाट। यो चाहिँ एनआरएनए थ्रुबाट मात्रै हामीसँग। अहिलेको अवस्थामा के छ भने जुन 573वटा घर हो, त्यो घर चाहिँ करिब 12 लाख लाग्ने भयो, 12 लाख लाग्ने भयो पुरै। किनभने मोस्टली ट्रान्सपोर्टेसनको कस्टले गर्दाखेरि कुनै पनि सामान सम्म ठाउँमा तल गोर्खाको सम्म ठाउँमा भएको सामान माथि लाँदाखेरि 1 किलोको 7-8 रुपियाँ परिरहेको छ, 1 किलो ट्रान्सपोर्टेसन मात्रै। अनि त्यो गर्दाखेरि हाम्रो कस्ट चाहिँ बाई the way army 100जना आर्मीले पनि हामीलाई हेल्प गरिरहेको छ भोलिन्टियरली। तर खाना चाहिँ म आफैले अफर गरेँ। चिफ अफ आर्मीलाई भेट्दाखेरि उहाँले म रिक्वेस्ट गर्न गएको थिएँ, उहाँले मैले रिक्वेस्ट गर्नुभन्दा अगाडि हामीलाई पनि सहभागी बनाइदिनुहोस् भन्नुभयो। मलाई यति खुसी लाग्यो कि मैले के भने होइन, खाना चाहिँ हामी दिन्छौँ भन्दाखेरि एउटा इन्सेन्टिभ जस्तो भयो आर्मीलाई। र त्यो पनि हामीप्रति विश्वास भएको हुनाले यिनीहरूले बनाउँदाखेरि बन्छ, यो सक्सेस हुन्छ र जोइन्टली हामी पनि सक्सेसमा इन्जोय गर्छौँ भन्ने त्यो धारणाले होला आर्मीले हामीलाई मद्दत गरिरहेको छ। आर्मीले मद्दत नगरेको भए त्यो कस्ट चाहिँ 15 लाख पुग्थ्यो होला। तर त्यो ल्यान्डभन्दा बाहेक हो, ल्यान्ड चाहिँ सरकारले नै दिँदैछ, त्यो सरकारले एक्वायर गरेको ल्यान्ड हो। र त्यति सम्पत्ति, त्यति वर्थको घर, करिब चारवटा रुम छ र दुई तलाको घर। कल्चरल्ली दुई तल्ले घर मात्रै एक्सेप्टेबल भनेको हुनाले हामीले त्यस्तो बनाएका छौँ। र त्यो बस्ती अब आउने भूकम्पको तेस्रो साल भनौँ न, 3 वर्ष पुरा हुँदाखेरि भन्दाखेरि अप्रिलमा सबै कुरा भयो, राम्रैसँग भयो भने अप्रिलमा सक्नुपर्छ जस्तो मलाई लाग्छ। होइन भने 2-3 महिना अलिकति बर्खाभन्दा अगाडि सक्नुपर्छ। सबै कुरा भइसकेको छ र करिब 150-200 घर चाहिँ अहिले यो अक्टोबरमै सिद्ध्याउन सकिन्छ कि भनेर हामीले लागिरहेका छौँ। फेरि यसपाला मनसुन चाहिँ अझै पनि गइरहेको छ। यो सक्नुपर्ने जुन क्यालेन्डर हुन्छ नि मनसुनको, त्यो अनुमान गर्ने रहेछ यो बेलामा सक्ने भन्ने, त्यसको अझ दुई महिना दुई हप्ता चाहिँ एक्सटेन्ड हुन्छ भन्ने कुरा मैले सुनेको छु। त्यसैले त्यो चाहिँ हामीलाई फेभरेबल भएन। अब यो मौसमको कुरा हामीभन्दा बाहिर, हाम्रो कन्ट्रोलभन्दा बाहिरको कुरा हो। अब यो प्रोजेक्ट गर्दाखेरि हामीले अघि पनि रेस्पोन्सिबिलिटीको कुरा गऱ्यौँ। दुईवटा रेस्पोन्सिबिलिटी हामीले जहिले पनि लिइरहेका छौँ। एउटा कुरा डोनर, जसले पैसा डोनेट गरेको छ, हाम्रो एकाउन्टेबिलिटी त्यो छ हो कि, ट्रान्सपरेन्सी, एकाउन्टेबिलिटी अनि करप्सन फ्री हो कि। नेपालमा सामाजिक काम होस्, कसैले दिएको डोनेसन होस्, मतलब छैन। जसले पनि यति करोडको प्रोजेक्ट भन्ने बित्तिकै भूकम्प पीडितलाई होस् नपीडितलाई होस्, मेरो भाग के हो, मैले कसरी पाउने यहाँ भन्ने हुने रहेछ। अचम्म लाग्यो। त्यसैले म त के भन्छु भने नेपालमा गिभिङ त गर्ने हो होइन, त्यसबाट दिने नै हो, तर दिनलाई पनि साह्रै गाह्रो रहेछ। हेर्नुहोस्, गाह्रो कसरी भन्दाखेरि जसले पनि एट्याक गर्न खोज्ने। एप्रुभल त अस्ति डिसेम्बरमा पायो, जनवरीमा पायो, वास्तवमा काम सुरु भएको हाम्रो 8 महिना मात्रै भएको छ। मान्छेले भन्छ भूकम्प गएको 3 वर्ष हुन लाग्यो, एनआरएनले केही पनि गरेको छैन भनेर भन्छ है। एउटा कुरो त प्रोजेक्ट त्यस्तो छ, एप्रुभल हामीलाई फेरि युनिक एप्रुभल दिएको छ। अघि पनि यहाँ कुरा भयो कि सङ्घ संस्थालाई कसैलाई बनाउन नदिने, आफैले पैसा चाहिँ त्यही भूकम्प पीडितको नाउँमा राखिदिने अथवा सरकारको एकाउन्टमा राख्ने भन्ने छ। हामीले गाइडलाइन्स नै सरकारको पोलिसीलाई नै चेन्ज गऱ्यौँ कि एनआरएनले आफैले बनाउन पाउने भनेर त्यो गऱ्यौँ हामीले। किनभने त्यो गरेन भने मोडल भिलेज बन्न सक्दैन। एउटा कन्ट्र्याक्टरलाई दिने हो भने त साइन गर्छ, एडभान्समेन्ट लिन्छ र भाग्छ। नेपालमा त्यस्तो छ। त्यसपछि हाम्रो कन्ट्रोलमै हुँदैन। हामीले के गर्यौँ भने मोडालिटी, यो नयाँ मोडालिटी हो, यो चाहिँ लाप्राक मात्रै होइन कि अरू पनि गाउँ यो मोडालिटीमा बनोस् भन्ने, उदाहरणीय होस् भन्ने हामीले कोस्ट वाइज होस् वा मोडालिटी बनाउने प्रोसेसमा होस्, यस्तो होस् भनेर हामीले यो गरेका छौँ कि हामी आफै इन्भल्भ भएका छौँ। अब ट्रान्सपोर्टेसन गर्नको लागि हामीले टेन्डर गर्छौँ, प्रोसेस त पुर्याउनुपर्छ, कसले बिडिङ गराउँछौँ, जस्तो सिमेन्ट प्रक्युर गर्नको लागि बिडिङ गराउँछौँ, हामी आफै इन्भल्भ भएका छौँ। सकेसम्म हाम्रा साथीहरूको सिमेन्ट फ्याक्ट्री कसको छ, कसको क्वालिटीको छ भनेर पनि त्यसरी नेगोसिएट गऱ्यौँ हामीले। आयरन भन्ने हो भने सबभन्दा बेस्ट आयरन हिमाल आयरन, सबभन्दा रेपुटेड, त्यहाँ पनि ज्योति ग्रुपसँग हामीले लिङ्क लगाएर यो सामाजिक कामको हेर्नुहोस्, डिस्काउन्टमा दिनुहोस् भनेर हामीले त्यो गऱ्यौँ। भनेदेखि अर्को यसरी कस्ट कसरी कम हुन्छ भनेर अब 20 पटक त 20-22 पटक त म हेलीमा गयौँ, हामीहरू अरू साथीहरूले पनि हेली लिएर गयो। त्यो टाइम सेभ गर्न र जानलाई नै अप्ठ्यारो भएको हुनाले हामीसँग बढी पैसा भएर होइन, तर इफेक्टिभली आफ्नो टाइम युज गर्नको लागि त्यहाँ गयौँ। त्यो कस्टको भन्ने हो भने पचासौँ लाख गयो होला, एकाउन्ट त छ, इन काइन्ड भनेर रेकर्डमा राखौँ कि जस्तो लागेको छ मलाई, गिफ्ट इन काइन्ड भनेर होइन। त्यो कसैले डोनेट गरेको उसमा त्यो एकाउन्टमा जाँदैन। जस्तो कतिले साथीहरूले आफ्नो गाडी लिएर गएको छ होइन, त्यहाँ प्रोजेक्टको लागि खर्च गरेको छ। हामी जहिले पनि जाँदाखेरि रित्तो हात जाँदैनौँ, हामी टेन्ट लिएर जान्छौँ अनि अरू सामग्री लिएर जान्छौँ। त्यो सबै कस्ट गर्ने हो भने त्यो घर त 15 लाख होइन, त्योभन्दा धेरै नै पर्छ होला होइन। तापनि modality, the way we do things is this is the way होइन। जसले सक्छ, कसैले भोलिन्टियर गरेको छ, गएर काम गरेको छ, अनि इन्टरनेसनल भोलिन्टियरहरू पनि मोबिलाइज गऱ्यौँ हामीले। भनेपछि यो हिसाबले काम गर्दा पनि अझै हामीले चाहिँ वास्तवमा एप्रिसिएसन नपाएको अवस्था छ। अब गाउँका पोलिटिसियन, म स्पेसिफिक पर्सनको नाउँ भन्दिनँ, नेताहरूले एडभान्टेज लिन खोज्ने, कन्ट्र्याक्ट उनीहरूले दिनुपर्ने अरे, हामीले कसरी विश्वास गर्ने? उनीहरू क्यापासिटी छैन, गर्नै सक्दैन उनीहरूले, कसरी कन्ट्र्याक्ट दिने उनीहरूलाई? अहिले त वास्तवमा हामीले इँटा बनाउनमा गाउँलेहरूलाई लगाइरहेको छ, उनीहरू कमाइरहेछ। हामीले त्यही ओनर जो भोलि घरको ओनर हुन्छ उसलाई इम्प्लोय गराएका छौँ हामीले, है, कमाउने अपर्च्युनिटी पनि दिएका छौँ हामीले। अरू पनि मान्छे छन्, अब काम गर्न सक्नुहुन्छ, अरूले गरे बराबर गर्न सक्नुहुन्छ, तपाईँ गर्नुहोस् भनेर त्यो गाउँको इम्प्लोइमेन्ट अपर्च्युनिटी हामीले दिएको छौँ। तैपनि गुनासो सुनिन्छ कहिले कहिले पेपरमा, एनआरएनए हामीले भनेको सुनेन भने यत्रो हेडलाइन गर्छ, हामी उनीहरूले टेरेन अरे। उहाँकै भलाइको लागि हामी गरेका छौँ, करप्सन फ्री होस्, कसैले नाजायज फाइदा नलियोस् भनेर हामी लागिरहेका छौँ भनेदेखि। तर अब अन्डरस्ट्यान्डिङको लेभल फरक होला, तर पीडित त पीडित छन् है। फेरि पीडितलाई हामीले त्यो टेम्पोररी सेल्टरमा बसिराखेकोलाई पनि निकालेर जङ्गलतिर पठाएर हामीले घर बनाउनु पर्यो, किनभने त्यो ठाउँमा जहाँ अलिसम्म ठाउँ छ त्यहाँ त हामीले त बनाउनु पर्यो। उनीहरूलाई फेरि पनि सर भनेर अब घर भत्केर त्यहाँ सरेर आयो, अनि त्यो ठाउँबाट नै सारेर हामीले त्यसरी गर्नु परेको छ। पीडित छन्, पीडित छन्, पीडित त, तर कोही गाउँलेहरू त्यही गाउँको पनि काठमाडौँमा बस्नेहरू छन्, हेर्नुहोस्, पाठाहरू छन्, चितवनमा बस्नेहरू छन्, घर क्लेम गर्न पनि आउने होला पछि है। उनीहरू ह्याप्पी छैनन्। तपाईँहरू देख्नुहुन्छ फेसबुकमा अनेक ऊ हुन्छ, म कहिल्यै पनि हेर्दिनँ त्यो, किनभने त्यहाँ कमेन्ट चाहिँ सबै पोजिटिभ हुँदैन। हेर्नुहोस्, त्यही मात्रै हेरिराख्ने हो भने त तपाईँ फेरि डिप्रेस हुनुहुन्छ। अब यसमा चाहिँ धेरै डिटेलमा जान चाहन्न, तर सबै गर्नुपर्ने सिस्टमहरू सबै बनाइसकेका छौँ। यो प्रोजेक्ट डेफिनेटली सक्नुपर्छ र यसमा फन्डको हिसाबमा अझै पनि प्रशस्त फन्ड छ। 5.5 करोड त हामीले ब्याजै कमाएको छ। हेर्नुहोस्, 40 करोड कति उठेको हो पैसा ग्लोबल्ली। अनि यो नेपाली कम्युनिटीले मात्रै होइन, विदेशी कम्युनिटीहरू पनि दिएको छ। अनि मैले अघि एकाउन्टेबिलिटीको कुरा, रेस्पोन्सिबिलिटीको कुरा, रेस्पोन्सिबिलिटी दुईवटा, एउटा त्यो पीडितलाई घर दिलाउने जिम्मेवारी, अर्को यो जसले डोनेसन दियो ऊप्रतिको रेस्पोन्सिबिलिटी, तपाईँले कसरी त्यसलाई युज गर्नुभयो त, corruption free the best way, त्यसरी तपाईँले डेलिभर गर्न सक्नु पऱ्यो भने हामी दुईवटा रेस्पोन्सिबिलिटी लिएर अगाडि बढेका थियौँ। अनि यही हाम्रो गराइ। अब रिलिफमा त सजिलो भयो, भूकम्पको बेलामा जाँदाखेरि हामी गयौँ होइन, तर त्यो पनि पहिलोपटक अघि उहाँ डिआरसी भाइले भनिसक्नु भएको छ, पहिलोपटक हामीले त्यो गऱ्यौँ, त्यो साहस लियौँ, अनि त्यहाँबाट अलिक कन्फिडेन्स हामीलाई बढ्यो। र हामीले 1000 घर भनेका थियौँ वास्तवमा, त्यतिखेर अलि इमोसनल भयौँ। अनि 300 जति एउटा घरको पर्छ भन्ने, 3 लाख जति पर्छ भन्ने अनुमान थियो भूकम्प जाँदाखेरि। अहिले आएर त तपाईँको त्यो ठाउँले गरेर पनि हो सब, तर 3 लाखमा चाहिँ कहीँ पनि घर बन्दैन जस्तो मलाई लाग्छ होइन।
5 टाइम्स
ढुङ्गै पर्दैन।
100 तराईको कतैतिर सम्म ठाउँमा बनाउन सकिन्छ भन्ने मात्रै हो, त्यो पनि 5 लाख पर्दो रहेछ भन्ने थाहा भयो होइन।
धर्म सुन्तलीको 5 लाखमा बन्यो 5 लाख।
भनेपछि अब यो फेरि 2 तलाको घर हो, फेरि त्यो 1 तलाको हो भने त कस्ट घट्छ नै होइन। तर त्यो अनुमानमा हामीले 30 करोड जति उठ्ला र अब केही गरी उठेन भने पनि हामी आफैले अलिकति कलेक्सन गरौँला, 1000 घर चाहिँ बनाउने भनेर हामीले एनाउन्स गरेको हौँ।
संस्थागत हिसाबमा एनाउन्स गऱ्यौँ। अहिले 1000 घर होइन, 573 घर सिद्ध्याउनलाई हामीलाई दौदौ भइरहेको छ। टाइम वाइज तर पैसा वाइज होइन। 12 लाख परे तापनि हामीसँग यो रिइन्भेस्ट गरेको होइन, अझै पनि पैसा आइरहेको हुँदाखेरि 30 करोड होइन 40 करोड उठेको, 5.5 करोड इन्ट्रेस्टै हामीले कमाएको गर्दाखेरि र हाम्रो आफ्नो कन्ट्रिब्युसनहरू जस्तो 50 लाखको त हामीले ब्रिक मेकिङ मेसिन ल्यायौँ, अनि त्यो चाहिँ हामी आफैले ल्यायौँ, त्यो चाहिँ प्रोजेक्टको पैसा खर्च गरेनौँ होइन। भनेपछि यी सबै कुराले गर्दाखेरि हामीसँग अझै पनि फन्ड बाँकी छ, फन्डको हिसाबमा समस्या छैन र यो साँच्चै नै मोडल घर के अरे सेटलमेन्ट हुन्छ होला। त्यति मात्रै होइन, उहाँको संस्था वर्ल्ड लुथरनबाट अस्तिको हप्तामा मात्र हामीले एमओयु गऱ्यौँ। त्यो गाउँमा पेटी बनाइदिने, ढल बनाइदिने त्यो काम 2 करोड त अहिले नै मोबिलाइज गरिसक्यो लुथरनले, भनेपछि त्यो छ। अनि 15-16 करोडको खानेपानीको प्रोजेक्ट केयर नेपालसँग हामीले सम्झौता गरिदियौँ। हाम्रो जिम्मेवारी के हो भने यो सेटलमेन्टमा हाम्रो अरू सङ्घ संस्थालाई पनि ल्याएर यसलाई फुल्ली पुरै रियली मोडल बनाउने, मोडल सेटलमेन्ट बनाउने। किनभने एउटा घर मात्रै बनाएर त मोडल हुँदैन, अब खानेपानी चाहिँ 16 किलोमिटरबाट हिमालबाट ल्याउनु पर्ने छ, त्यो चाहिँ हामीले अरू एजेन्सी ल्यायौँ। त्यसै लुथरन भयो, अनि अरू पनि एजेन्सीहरू हामी ल्याउने प्रोसेसमा छौँ। एउटाले कम्युनिटी सेन्टर बनाइदिन्छु भनेको छ, गुम्बा बनाइदिन्छु भनेको छ, त्यो पनि पाइपलाइनमा छ। भनेपछि फाइदा हामीलाई के भयो त यस्तो गर्दाखेरि भन्दाखेरि एउटा कुरा त हामी आफै पर्सनली बेटर पर्सन भयौँ जस्तो लाग्छ हामीलाई, आफै आफै सुधारियो है, त्यो आफैसँग छ, कसैले लिएर जाँदैन, त्यो हामीलाई फाइदा भयो होइन। कसरी दिनुपर्छ त नेपालमा भन्ने सिक्यौँ। अर्को कुरा ठुल्ठुलो इन्टरनेसनल एजेन्सीहरूलाई पनि हामीले देखाउन सक्यौँ होइन। अनि नेपाल सरकारलाई अर्कोतिर यो साँच्चै नै एनआरएनए त हाम्रो डेभलपमेन्ट पार्टनर हुन्छ कि के हो भन्ने पनि आशा हामीले देखाउन सक्यौँ। वास्तवमा सरकारले भूकम्पको बेलामा हामीलाई बोलाएको थिएन, सबै इन्टरनेसनल एजेन्सीहरूलाई डेभलपमेन्ट पार्टनर भनेर बोलायो। म त्यो कन्फरेन्समा गएको थिएँ, एनआरएनएलाई ओभरलुक गरेको थियो, हामीलाई डेभलपमेन्ट पार्टनर भनेर रिकगनाइज गरेकै छैन। वास्तवमा सबभन्दा धेरै कन्ट्रिब्युसन हामीहरूकै छ। इन्डिभिजुअली अरू संस्थाहरूले अनि एनआरएनले गर्दाखेरि कति भयो होला त। त्यसैले म भन्छु हामीले गर्ने काम कन्सोलिडेटेड रूपमा गरौँ ताकि देखिन्छ, इम्प्याक्टेबल हुन्छ। एउटा सानो संस्थाले बोकेर रिलिफ बोकेर लगेर त्यो इफेक्टिभ हुँदैन, काठमाडौँमा गएर त्यतिकै हराउँछ, कसरी गर्ने? त्यसैले यसपालिको बाढी पीडितमा हामी मोर कन्फिडेन्ट थियौँ, किनभने हामीले त्यो गरिसकेको हुनाले यसपालि एकदम इफेक्टिभली भयो। बाई the way पैसा कति जम्मा भयो भन्दाखेरि हामीसँग अझै पनि 1 करोड 60 लाख बढी भयो फन्ड। अब यो त्यो सबै बाँडिदिने हो भने त वेस्टेज हुने देख्यौँ हामीले, त्यो राइट मान्छेलाई नपुग्ने देखियो। हामीलाई एलोकेट गरेको र इफेक्टिभली गर्नुपर्ने जुन 5 दिनमा गर्नुपर्ने काम एउटा जिल्लामा हामीले गऱ्यौँ। हामीले एस्टिमेट गरेका थियौँ 2 करोड प्याकेज बनाएको थियौँ, अनि हामीले रिलिफ बाँडिसक्दाखेरि बाढी पीडितलाई बाँडिसक्दाखेरि 1 करोड 2 करोड पैसा आइसकेको थिएन, तर हाम्रो अनुमान राइट हुन गयो। अनि मैले सबै एनसिसीहरूलाई हाम्रो च्याप्टरलाई भन्यो, तपाईँहरू फन्ड रेज गर्न स्टप गर्नुहोस्, हाम्रो रिलिफ सकिन्छ, फन्ड रेज गर्न स्टप गर्नुहोस्, केही जम्मा भएको छ भने पठाइहाल्नुहोस् पैसा भनेर हामीले इन्स्ट्रक्ट गरेका थियौँ। तर के भयो भन्दाखेरि 2 करोड होइन, हामीलाई विश्वास गरेर हो वा के हो, हामीसँग नियरली 4 करोड पैसा आयो। त्यो एक्स्ट्रा पैसा मैले छुट्टै डिजास्टर रिलिफ एकाउन्ट भनेर छुट्टै एकाउन्ट खोलेर 9% कि 10% इन्ट्रेस्टमा राखिदिए, लक गरिदिएको छु। किनभने त्यो फ्लडलाई भनेर दिएको पैसा हो, अरू ठाउँमा युज गर्नुहुन्न भन्ने हाम्रो मान्यता हो। त्यस्तै डिजास्टर फ्लड जस्तै डिजास्टर अथवा फ्लड भयो भने डिजास्टरमा मात्रै खर्च गर्ने भनेर, अनि त्यस मलाई लाग्छ सबैले त्यसमा एग्री हुन्छ भन्ने हिसाबले हामीले त्यसरी राखेका छौँ। भनेपछि अर्को कुरा, यसपाला मन्त्रीज्यूलाई भेट्न जाँदाखेरि एकद्वार प्रणाली भनिरहेको थियो, कसैले पनि गएर वितरण गर्न पाउँदैन भन्ने वार्निङ दिइरहेको थियो। हामी त फेरि हाम्रै मोडालिटीमा गइरहेको थियो, हामी आफैले गर्न सक्छौँ भन्नेमा थियो होइन। अनि उहाँलाई एप्रोच गर्न जाँदाखेरि होइन यो नियम तपाईँलाई लाग्दैन भनेर भन्नुभयो। अनि यति खुसी भयो, यति रिलिफ भयो। तर भोलिपल्ट सर्वोच्चले दुई दिनपछि सर्वोच्चले स्टे अर्डरै लगाइदियो, त्यो अर्कै कुरा थियो होइन। त्यो नलगायो भए पनि हामीले दिन पाउँथ्यौँ। भनेपछि हामीमा विश्वास भएको रहेछ सरकारको, होइन भनेर अब चाहिँ मैले के सोचेँ भने एनआरएनए भित्र एउटा डिजास्टर रिलिफ युनिटै हुनुपर्छ, एक दुईजना स्टाफै राखिदिने, त्यसमा चाहिँ स्पेसलाइज गर्दै जान्छ, सिक्दै जान्छ, अरू आइएनजिओहरूसँग नेटवर्क बनाउँछौँ। अब पाल जस्तो कुराहरू, त्रिपालहरू त नबिग्रिने कुराहरू हाम्रो ब्रान्ड लगाएर अब त्यो टाइम लाग्ने रहेछ कि त्यो यसपालो टाइम केमा लाग्यो भने त्यो छाप लगाउन, अब हाम्रो हो भने त हामीले राख्नु पऱ्यो, हाम्रो ब्रान्डिङको पनि त कुरा आउँछ नि, कसले दियो भन्ने कुरा होइन, सबैले दिएको उस्तै हुन्छ भनेपछि अनि त्यसमा पनि हामी कन्सियस भयौँ। अब त्यो लगाएर राखिने हो भने चाहिँ तुरुन्तै हामीले रिलिफ दिन सक्छौँ। रिलिफ भन्ने कुरा तुरुन्तै दिनुपर्ने कुरा हो, त्यो एक महिनापछि दिएर हुने कुरा होइन, होइन। त्यसैले एउटा वेयर हाउस होस् हाम्रो, एउटा स्टोरेज होस् भनेर हाम्रो सोचाइ त्यो छ। तर यो संस्था अब म ग्लोबल कन्फरेन्समा कुरा आउँछु। यहाँहरूले कहीँ सुन्नुभयो होला, हामीले चाहिँ अमेरिकाको रिजनल कन्फरेन्समा लास्ट इयर भिजन 2020 एन्ड बियोन्ड भनेर अब हामी कहाँ जाने हो त, हामी कहाँ आइपुग्यौँ भनेर हामीले एउटा मार्गदर्शन अगाडि राखेका थियौँ। अनि त्यसमा हामीले के भनेका छौँ भने ब्लेम हामीलाई धेरै आउँछ, बिजनेसम्यान, मिलिनियर, पैसा भएको मान्छेले मात्रै यो संस्था रन गर्ने भनेर सबैले सोध्छ, अरूले किन उ नगर्ने, लिडरसिप किन लिन नसक्ने भन्ने कुरा छ। 15 वर्षसम्म हामीले सोधिराखेको छौँ, हाम्रो मुखमा जवाफ भएन है, जवाफ भएन। तर मलाई लाग्छ अब हामी अलमोस्ट रेडी भएका छौँ। यो संस्था कि जोसँग टाइम छ, टाइम त हुनैपर्छ है फेरि, जोसँग टाइम छ, जोसँग इच्छा छ, जोसँग इन्टिग्रिटी छ, इन्टिग्रिटी is very important है, इन्टेन्सन त्यो व्यक्तिको होइन, सेल्फलेस सेल्फिसनेस नभएर पिपुल र समाजलाई सेवा गर्छु भन्ने, पर्सनल बेनिफिट होइन, त्यस्तो व्यक्ति जोसँग फाइनेन्सियल्ली अलिक कमजोर छ, जसले रन गर्न सक्छ भने त्यस्तो व्यक्तिले यो संस्था अब रन गर्ने बेला आएको छ। मजबुत भइसक्यो, आफ्नो बिल्डिङ भइसक्यो, एउटा केही पढ्दाखेरि 3-4 करोड 5 करोड पैसा उठ्ने भइसक्यो, त्यसरी विश्वास गरिसक्यो होइन। अब हाम्रो रेभिन्यूहरू विभिन्न आउँछ, हामीले चाहिँ एउटा वेबसाइटको सिस्टम यस्तो बनाइसकेका छौँ जसमा चाहिँ वास्तवमा अनेक किसिमको रेभिन्यू जेनेरेट गर्न सक्ने पोटेन्सियालिटी छ हाम्रो। टेक्नोलोजीमा पनि हामी अगाडि गइरहेका छौँ भने मेम्बरसिप अहिले करिब 65-70 हजार हुने अवस्था छ, 50,000बाट बढेर वास्तवमा 2-3 लाख, हाफ ए मिलियन मेम्बरसिप हुनुपर्ने रजिस्टर्ड मेम्बर ग्लोबल्ली। खोइ हामीले ध्यान दिएको मेम्बरसिपमा खालि सोधेको छौँ मैले पनि यहाँ आएर कति भयो भनेर, मेरो प्रयास खोइ होइन, केन्द्रबाट तपाईँको मेम्बरसिप बढाउनको लागि प्रयास केही छ त? अहिले हामीले सिस्टम बनाएको छौँ 24/7 चाहिँ सधैँ मेम्बरसिप खुला हुनुपर्छ भन्ने हामीले सिस्टम बनाएका छौँ। त्यसरी त्यो एउटा इन्करेजमेन्ट, एउटा टुल हो त्यो, त्यस्तो बनाएका छौँ। भनेपछि हाम्रो 5 लाख मेम्बर किन हुन सक्दैन? 5 लाखले तपाईँ $5 मात्रै उठाउँदाखेरि कति पैसा भयो? कति ट्राभल गर्ने त्यो प्रेसिडेन्ट त्यो पैसाले होइन, कति स्टाफ राख्न सकिन्छ? भनेपछि त हामीले किन त्यो गोल नराख्ने? नेक्स्टचोटि 2 वर्षमा हामी 2 लाख बनाउने भनेर सबै हामी किन नलाग्ने? त्यसमा प्रोपोर्सनली क्यानाडाले कति गर्ने त भनेपछि त्यसमा विश्वास दिलाउन सक्नु पऱ्यो नि त फेरि किन। अनि भ्यालु दिनु पऱ्यो, विशेष गरी त्यो कार्ड, मेम्बरसिप कार्ड $5 दिँदाखेरि त्यसको $10 बराबरको भ्यालु दिन सक्नु पऱ्यो हामीले, अथवा रियलाइज उसले गर्न सक्नु पऱ्यो। भ्यालु मोनिटरी नदिए पनि होइन, यो मान्छेले यसरी विश्वास गर्नु पऱ्यो कि मेरो $5 दिएर अथवा लाइफ मेम्बर लिएर यो संस्थामा वर्थ वाइल छ भन्ने हामीले गर्न सक्नु पऱ्यो। त्यसैले मलाई लाग्छ यो संस्थाको अपार पोटेन्सियालिटी छ। यो संस्थाको, यो संस्था थ्रुबाट नेपाललाई हेल्प गर्ने र नेपाललाई मात्रै होइन, यहाँको समाजलाई, यहाँ पनि एडभोकेसी गर्न सक्नु पऱ्यो, यता पनि फर्कनु पऱ्यो हामी। त्यो चाहिँ अलिकति हामीले सधैँभरि नेपालतिर मात्रै फर्किएको जस्तो लाग्छ, अलिकति हामीले त्यो पनि विचार गर्नुपर्छ। यता हेर्दाखेरि उता घट्दैन कि, कुरो त त्यो छ, उता दिने कुरा घट्दैन, हामी बढी क्यापेबल हुन्छौँ, बढी दिन्छौँ हामी त्यो। अनि ग्लोबल कन्फरेन्स अक्टोबर 14 देखि 17, 4 दिनको हुन्छ। त्यसमा एक दिन चाहिँ बन्द सत्र हुन्छ, बन्द सत्र हाम्रो इन्टरनल एजिएम हुन्छ, हाम्रो छलफल हुन्छ, हाम्रो रिपोर्टिङ हुन्छ र अर्को दिन चाहिँ इलेक्सन प्रोसेस हुन्छ।
इलेक्सन चाहिँ इलेक्ट्रोनिक हुन्छ, परार सालको भन्दा मच मोर इम्प्रुभड हुन्छ, किनभने हामी जहिले पनि इम्प्रुभ गर्नुपर्छ। मोर त्यसमा केही डिफिसियन्सीहरू थियो भनेदेखि त्यो हामी इम्प्रुभ गर्छौँ र हामी पछाडि सर्दैनौँ। इलेक्ट्रोनिक गरिसकेपछि हामी फेरि अर्को उसमा जाँदैनौँ। राति 2-3 बजेसम्म लाइन लाग्नुपर्ने भोग भोगै त्यो एक्सपिरियन्स कतिले यहाँहरूले पनि भोग्नुभयो होला, त्यहाँ जानुभएको भए, गएको दुई कार्यकाल जानुभएको भए। त्यसैले यसपाला चाहिँ होपफुल्ली कन्फरेन्स पनि अलिक व्यवस्थित गर्ने कोसिस गरेका छौँ, इभेन्ट म्यानेजमेन्टहरू पनि हायर गरेका छौँ। तर बढी खर्च गर्नलाई होइन कि खर्च पनि गर्ने, प्रोफेसनलिजम पनि ल्याउने र रेभिन्यू पनि बढी ल्याउने भनेर हामीले नेपालको कर्पोरेट हाउसहरू सबैलाई चाहिँ ऊ पनि एप्रोच गरिराखेका छौँ र एनसिसीहरूलाई पनि यहाँहरूलाई पनि चिठी आयो होला, अलिक सिम्बोलिक अनि सब सपोर्ट गर्नुहोस् भनेर पनि भनेको छ। आफ्नै कन्फरेन्स हो, इन्डिभिजुअलहरूले पनि गर्छन्। त्यसैले राम्रो कन्फरेन्स हुन्छ। यहाँहरू धेरै सङ्ख्यामा आउँदै हुनुहुन्छ भन्ने मैले सुनेको छु। यसपाला थ्रेस होल्ड छैन, पहिले चाहिँ क्याप लगाइदिएको थियो, जति मेम्बर भए के अरे रजिस्टर्ड मेम्बर भए पनि 100 जनाभन्दा बढी जान नपाउने त्यस्तो थियो। अब तपाईँहरूको यहाँ 2700 करिब 3000 मेम्बर हुँदाखेरि 100 जना पनि 100 जनाभन्दा बढी पनि डेलिगेट, भोटिङ डेलिगेट है, डेलिगेट त जति पनि जानुभयो हुन्छ कन्फरेन्स एटेन्ड गर्न, तर भोटिङ राइट भएको डेलिगेट जानलाई चाहिँ 100भन्दा पनि बढी पर्छ। त्यहाँ फर्मुला छ कन्स्टिट्युसनको पछाडिपट्टि उसमा त्यो लास्ट पेजतिर छ, तपाईँहरू हेर्नु होला, सबैले बुझ्नुपर्छ त्यो कुरा। र मलाई आशा छ क्यानाडाबाट धेरैभन्दा धेरै तपाईँहरू प्रतिनिधित्व गर्नुहुनेछ, किनभने तपाईँको यसपालाको कन्फरेन्समा तपाईँको भोइस, तपाईँले चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा र बुझेर निर्णय गर्नुपर्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। जुन चाहिँ भिजन 2020 एन्ड बियोन्ड भन्ने कुरा छ, त्यो एजेन्डालाई संस्थाको हितको लागि अगाडि लानु छ। त्यो एजेन्डा मेजोरिटी सकेसम्म त सर्वसम्मत 100%ले सपोर्ट गरेर लान सक्यो भने राम्रो, होइन भने पनि मेजोरिटीले ड्राइभ गर्न सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। अनि स्लोगन थिम चाहिँ के राखेका छौँ हामीले भने ट्रान्सफर्मिङ एनआरएनए। ओके, यो चाहिँ के हो भने what was the word that, no, not Nepali, it's a relevance with the time, क्या कन्टेम्पोरराइज गर्न खोजेको हो।
Contemporarize.
हाम्रो यो यसलाई चाहिँ 14 वर्ष भइसकेको हुनाले यसलाई मोर कन्टेम्पोरराइज गर्न खोजेको, transforming NRNA, our women, our youth and second generation. Canada जस्तो, अस्ट्रेलिया जस्तो, युके जस्तो, अरू युरोपियन कन्ट्री जस्तो, अमेरिका जस्तो देशमा सेकेन्ड जेनेरेसन, अस्ति हिजोको कन्फरेन्समा पनि कुरा भयो त्यहाँ कि यो संस्था चाहिँ अब हामीले सेकेन्ड जेनेरेसनलाई एट्र्याक्ट गर्न सकेन भने खतमै हुन्छ भन्ने कुरा हो, साँच्चै नै हो। अब तपाईँहरूको छोराछोरीहरू सेकेन्ड जेनेरेसनलाई हामीले कसरी यसमा ल्याउने र खोइ त कति महिलाहरू त कति छन्, अहिले धेरै इन्करेज भएको छ ग्लोबली। हामीले प्रयास उति साह्रो नगर्दाखेरि पनि कति एनसिसीहरूमा त प्रेसिडेन्टहरू पनि आएको छ, अरू कन्ट्रीहरूमा एसियातिर होइन युरोपतिर पनि त्यो अलिकति बिरुवा पलाएको जस्तो देखिएको छ। म जहिले पनि इक्जाम्पल के दिन्छु भने मलाई चाहिँ नेपाल सरकारले एउटा गुडविल यो जेन्डर ब्यालेन्सको एम्बेसडर, गुडविल एम्बेसडर पनि जिम्मेवारी दिएको छ। म बोल्दै गर्छु, के भन्छु भने मेरो परिवारमा I'm lucky because मैले 100% क्यापिटलाइज गरेको छु, पोटेन्सियालिटीको 100%। Okay, if not more than me, I mean at least हामी 50-50 गरेर 100% हाम्रो सफलतामा हरेक कुरामा है, हरेक कुरामा हामीले क्यापिटल। तर कतिजना, कति हाम्रो समाजमा कतिले त्यो क्याप गर्न सकेको छ त? हाम्रो एउटा कल्चरल्ली पनि हामी मेलहरूले फिमेललाई डोमिनेट गर्न खोज्छौँ कल्चरल्ली पनि होइन। हामी क्यानाडै आइसके पनि, अस्ट्रेलिया आइसके पनि हाम्रो परिवारभित्र त्यस्तै किसिमको मेन्टालिटी छ। त्यसैले यो इम्पावरमेन्ट, वुमेनलाई इम्पावरमेन्ट, हामी आफ्नै परिवारमा हेरौँ, आफू कति पछाडि परेको छ भन्दाखेरि आफ्नो परिवारमा त्यो ब्यालेन्स नभएको हुनाले, त्यो अपर्च्युनिटी गुमेको हुनाले होइन। छोराछोरीमा त अब हाम्रो समस्या भएन, आजको जमानामा त पुरै हाम्रो बुवा मुवाको पालाको जस्तो होइन, तर आफ्नै जेनेरेसनमा चाहिँ हाम्रो प्रब्लम छ, अझै पनि इम्प्रुभ गर्न सक्छौँ भनेर हाम्रो संस्थामा वुमेनको पार्टिसिपेसन भएन। अब कसरी गर्ने? अनि युथ छैन, सेकेन्ड जेनेरेसन त युथ पछि सेकेन्ड जेनेरेसन जाने हो होइन, त्यो त प्रब्लम देखिरहेकै छ।
त्यसैले त्यसलाई थिम बनाएर अनि पेपर पनि कल गरेको छौँ हामीले सेप्टेम्बर 30सम्म, जसले प्रस्तुत गर्न चाहन्छ। कसैले वुमेनको मात्रै गरे भने अल टुगेदर गरे पनि भयो, कसैले चाहिँ युथको मात्रै म केही भन्छु लेख्छु भन्नु भने तपाईँले लेखेर पठाउनु पऱ्यो हामीलाई, यो प्रोग्राममा हामी राख्छौँ। त्यो पेपर पनि कल भइरहेको छ। त्यो थिम भयो। कन्फरेन्सको कुरा गर्ने हायट रिजेन्सीमा हुँदैछ यसपाला। अलिकति पहिलेको होटेलमा चाहिँ फुड पोइजनिङहरू त्यस्तो भएको हुनाले, तर प्राइस वाइज हामीले चाहिँ बेटर प्राइस पाएको छौँ। Better with the same price, at the least same price but better product त्यस्तो गरेका छौँ। अनि हामीले चाहिँ त्यो फ्ल्यासी गर्ने उ गर्ने भनेर उ गर्न खोजेको होइन, तर $200 चाहिँ रेजिस्ट्रेसन फी राखेको छ। तर $200 बराबरको lunch, dinner, everything I think package नै हुन्छ होला जस्तो लाग्छ। अनि यो संस्थाको अलिक सरप्लस गर्ने भनेको फेरि यही कन्फरेन्सको बेलामा हो। हामी फेरि सरप्लस पनि हेर्छौँ। त्यो नेक्स्ट 2 वर्ष चलाउने भनेको कन्फरेन्समा अलिकति सरप्लस गरेर हामी त्यो गर्ने गर्छौँ। म चाहिँ यहीँ स्टप गर्छु। फेरि तपाईँहरूलाई धन्यवाद दिन्छु एकदमै होइन। क्यानाडा म धेरै पटक आएँ, कहिले ट्रान्जिट भएर आएँ, कहिले चाहिँ उता वेस्टमा मात्रै आएँ, तर टोरोन्टोमा एक दुईचोटि आएको जस्तो लाग्छ। अब त बिर्सी पनि सकेँ कतिचोटि आएँ भनेर। Thank you.